Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 6B, exercise 2.3, polynomials chapter unit 2, Vedant Excel in optional mathematics class 10. यदि पिक्चर क्वालिटी यदि लो छ भने 720 रेजोल्युसनमा हेर्नुहोला युट्युबमा सेटिङमा गएर। क्वेसन यहाँ के छ भने what must be added to f of x is equal to x cube minus 6x square plus 11x plus 8 है दुवै ल। अनि so that x minus 3 is a factor of it ल, x minus 3 factor भनेर what must be added के एड गर्नुपर्छ है कि यो x minus 3 यसको फ्याक्टर बन्छ। त let x be added लेखिदिनु सल्युसन ल। सल्युसन सबभन्दा पहिला त म लेख्छु यहाँ है, यो एफ अफ एक्स नलेख्दा पनि हुन्छ, नभए लेखिदिन्छु ल। Here f of x is equal to x cube minus 6x square plus 11x plus 8 छ है यो। अब लेट यहाँ what must be added भनेको छ त, let x let k must be added ल, let k, oh no लामखुट्टे त, let k what must, let k must be added, let k must be added okay. Then यदि के एड गरिन्छ भने यो एफ अफ एक्स के बन्छ त, यो एफ अफ एक्समा यदि के एड गऱ्यो भने के बन्छ, यो पुरा प्लस के, लास्टमा के थप्नुहोस्, x cube minus 6x square plus 11x plus 8 अनि प्लस के त के प्लस के। अब कम्पेयरिङ है कम्पेयर गर्ने अब कम्पेयर, अब यो त यदि के एड गर्यो भने त यो त यसको फ्याक्टर बन्छ, त फ्याक्टर यदि छ भने यसलाई चाहिँ कम्पेयर गर्नुपर्छ के, comparing x minus 3 with x minus एसँग है, त we get जस्तै x x minus minus a अनि ए भनेको 3 भयो ल, ए भनेको 3 हुन्छ। यदि यो माइनस यता प्लस है, यता प्लस यता प्लस भएको भए माइनस हुन्छ एन्सर, यता माइनस छ भने प्लस ए हुन्छ ल। अब हाम्रो ए को भ्यालु 3 आयो त नाउ है एफ अफ 3 है, यो f of 3 is equal to अब यहाँ पुट गर्नुहोस्, एक्स क्युब भनेको एक्सको ठाउँमा 3 राख्नुहोस्, 3 क्युब माइनस 6 अनि एक्सको ठाउँमा 3 स्क्वायर प्लस 11 इन्टु यो 3 plus 8 plus k is equal to 3 3 9, 9 3 27 minus 3 3 9, 9 6 54 plus 11 3 कति हुन्छ, 11 3 33 plus 8 plus k is equal to यसलाई जोड्यो भने कति आउँछ, प्लसवाला सबलाई जोड्नुहोस् पहिला, प्लसवाला सबैलाई जोड्यो भने म यहीँ गरिदिन्छु एउटा एक स्टेप ल। यो प्लस 27 यो प्लस अनि यो प्लस सबलाई जोड्यो भने कति आउँछ, 20 30 40 50 अनि 50 60 8 68 68 त प्लस 68 है, 30 40 50 अनि 60 8 68 68 माइनस यो 54 प्लस के, 68बाट 54 घटाउने कति आउँछ, 14 प्लस के 50 60 8 68 ल। अनि त्यसपछि अब हाम्रो यहाँ यो भइसक्यो होइन, यो भइसकेपछि त अब हाम्रो एफ अफ 3 इजिकल यति आयो ओके। तर फ्याक्टर थियोरमबाट के भन्न सक्छौँ, by factor theorem, by factor theorem, factor theorem अनुसार यो एफ अफ 3 त 0 हुनुपर्छ, किन है, यो यदि फ्याक्टर छ भने एफ अफ 3 के हुनुपर्छ, 0, f of 3 equal 0 हुनुपर्छ। और एफ अफ 3 भनेको के छ, 14 plus k equal to 0, है, इम्प्लाइज या देयरफोर है, therefore k is equal to -14, plus 14 यतातिर के हुन्छ -14। त हाम्रो के को भ्यालु -14 है। किताबमा अब हेर्छु एकचोटि ल कति दिएको छ। ओ यता त देखाइएन है, -14 आएको छ है। अब किताबमा हेर्छु म कति आएको छ यहाँ। एक एक सिक्सको एमा 4 र -14 ठिकै छ ल। Okay, therefore required number, therefore required number to be added is ल -14। -14 यदि यसमा एड गर्यो भने यो के हुन्छ त, यो फ्याक्टर हुन्छ, x minus 3 factor हुन्छ। अर्थात् यहाँ के लेख्नुपर्छ के को ठाउँमा -14 है। ल त यो सल्युसन हो। तपाईहरुलाई यदि मन पर्छ भने लाइक गर्नुहोस्, मन पर्दैन भने है लाइक कमेन्ट नगर्दा नै हुन्छ ल। तपाईको दिन शुभ रहोस्। राधे राधे, जय श्री कृष्ण। र प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो है फेसबुक, इन्स्टाग्राम, ट्विटरको आइडी दिएको हुन्छ। यदि मिस गर्न चाहनु हुँदैन भने फलो गर्नुहोस्। र यो वेबसाइटमा आवश्यक कुराहरू छ है, टिचरहरूको लागि क्वेसन पेपर कसरी तयार गर्ने प्राइमरी लेभलको है टिचरले म्याथमेटिक्समा र लिखित परीक्षामा है कुन कुन क्वेसनहरू कसरी बने प्रिपेयर गर्ने सबै कुराहरू यसमा दिएको छ। साथै जोक्स, सायरीहरू अनि के लिरिक्सहरू पनि छ है, सङको लिरिक्सहरू मन है अलिक राम्रो खाले सङ्ग्सको लिरिक्सहरू छ, हेर्नुहोला। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।